कुखुरा फार्मतिर। आजको भिडियोको सुरुवात चाहिँ यति राम्रो फुल र यता यस्तो राम्रो झुल्के घामबाट मित्रहरू। हेलो नमस्ते, सेवा हो अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म फेरि अर्को नयाँ भिडियो लिएर आउँदैछु, हजुरको माझमा पस्किँदैछु मित्रहरू। आशा छ मेरो युट्युब फ्यामिली इष्टमित्र सबैजना आराम कुशल मङ्गलै हुनुहुन्छ। अनि म पनि एकदम सन्चै छु, आरामै छु। अनि आज भिडियो बनाऊँ कि नबनाऊँ सोचेको पनि थिइनँ, अनि अहिले सम्झिँदा पनि बनाऊँ कि नबनाऊँ भइरहेको छ नि, होइन बनाइराख्नु पऱ्यो, पछि सम्झनाको लागि मेमोरी हुन्छ भनेर म चाहिँ उठेर बडारो कुरा गर्दैछु। आजको भिडियोको सुरुवात चाहिँ मैले यहीँ आफ्नै निजी निवासबाट गरिरहेको छु मित्रहरू, गरिरहेकी छु। हजुरहरूको कहाँ कहाँ कुन कुन ठाउँमा कसरी बसिरहनु भएको छ? हाम्रो चाहिँ यतातिर ढल हाल्ने कार्यक्रम हुँदैछ भर्खर। यो खोलाको बाटो पर्छ हाम्रो, त्यही भएर विकास ढिलो हुन्छ रहेछ। अनि भिडियोको थम्बनेल टाइटल देखेर हजुरहरूले आजको भिडियोको बारेमा त थाहा पाइहाल्नुभयो। अनि किनभने अब त्यस्तै नै छ नि त थम्बनेल टाइटल। अनि आजको भिडियो चाहिँ अब हस्पिटल जाने दिन हो, अब अन्तिम अन्तिम घडी हो। सायद आजै मलाई भर्ना गरेर पनि राख्न सक्छ, यसरी गर्नुपर्छ पहिला अनि त्यसपछि निर्णय गरौँ है भन्नुभएको थियो। अनि त्यही भएर म चाहिँ अब छिटो छिटो गरेर हस्पिटल जानुपर्छ नि त भनेर यहाँ नानाभित्र खाना पकाउँदैछ। अनि म चाहिँ यहाँ सोरसार गरेर यसो नुहाइधुवाइ गर्नु पऱ्यो भनेर नुहाइधुवाइ गरेर चाहिँ अनि हिँड्नु पऱ्यो। किनभने अब हस्पिटल गएपछि अपरेसन भएपछि बिहान नुहाउनु अलिक टाइम मिल्दैन। अनि अहिले मजाले नुहाइराख्ने, नुहाउने, बुढाले नुहाइदिनुहुन्छ। नुहाउँथेँ। अहिले चाहिँ एकदम अब मेरो वेट पनि पहिला बाबु हुन्छ नुहाउँदा म 62 किलो लगभग 62 किलो पुगेको थिएँ, तर मेरो चाहिँ अहिले वेट 66 किलो चाहिँ अहिले पुगिसक्यो। अनि मलाई हिँड्न नि एकदम पाँचुला दुख्ने के, मलाई ज्यान गरौँ भने यताउता आइआउनु त होइन, तर पाँचुलाहरू दुख्ने गाह्रो भनेको चाहिँ त्यति छ। अनि यो चैत महिना त अब धार्मिक मित्रहरूलाई चाहिँ एकदम राम्रो है, अब मठ मन्दिर धाउने यताउता, अनि वसन्त ऋतुहरूसँग रमाउने समय रहेको छ। आफ्नो समय राम्रोसँग बिताउनु होला, आफूले आफूलाई माया गर्नु होला, ख्याल गर्नु होला भन्दै अब आज हस्पिटल अब कसरी जान्छौँ के गर्छौँ भनेर चाहिँ म हजुरहरूलाई फेरि देखाउँदै जानेछु। अनि पछि बुढेसकालमा म पनि आनन्द मानेर हेर्नेछु। कतिपय त्रुटिहरू हुन्छन्, पहिलो बच्चामा त्यो पुरा गर्न सकिएन, ज्ञान थिएन, अन्त त्यसलाई अहिले चाहिँ पुरा होइन त्यो त्रुटिहरूलाई पुरा गर्न सकिँदो रहेछ। आफूले आफूलाई आँट पनि हिम्मत पनि मिल्दो रहेछ। त्यो चाहिँ हामी बुढाबुढी दुवैजनामा छ, एकअर्कामा छलफल गरिरहेको हुन्छौँ है त। अहिलेलाई चाहिँ एकैछिन स्थगित गरौँ। ओ माने पेमेम गर्ने रे, पापासँग माम खाँदै थियो, म चाहिँ एकछिन यहाँ धुप बालिराखेर जाउँ भनेको त मित्रहरू। ओ माने पेमेम गर्ने रे, हरे कृष्ण गर्ने रे मेरो छोराले पनि। हामी बसेको अब पूजा गर्नु। गुड बोय, धेरै भयो मैले पूजा नगरेको, यसो धुप बालिराखेर जानु पऱ्यो। मनको शान्ति, मनलाई शान्ति। आएँ आएँ म, लु हिँड हिँड, लु माम खाँदै पूजा गर्ने। लु अब भ्लग गर्नु, माम खाँदै हुनुहुन्छ पापा र छोरा। मलाई चाहिँ छोराले टिका लगाइदिएको, कस्तो लगाइदियो, आइ हौवा गरिदेऊ, हौवा।
ड्रेस लाउनु सेरुन।
लु ड्रेस लाउनु। ए यहाँ चाहिँ बेबीको लागि सामान लिएको छौँ हामीले। ए बेबीको सामान, साबुन र स्याम्पू त्यहीँ छोड्नुपर्छ।
कसको सामान सेरुइन?
बेबीको भन, यो चाहिँ साबुन र स्याम्पू चाहिँ घरमै छोड्ने, अरू यो पनि चाहिँदैन। यो तिनवटा यति चाहिँ लानुपर्छ। हिँडो ब्याग बोकेर, बाई बाई। नयाँ लुगाहरू पुरानो लुगा मिलाएर एक झोला बनाएको छु मैले चाहिँ। अनि यो चाहिँ डाइपर हस्पिटल हुँदा युज हुन्छ हुँदैन थाहा छैन, यति होला। अनि यति। हेलो नानी, अब नन्द भाउजू लाग्यो स्कुल है। आज चाहिँ म नि नानीको स्कुलमा पढ्नु पर्यो है, हुन्छ।
टोइलेटको जाम कि क्या हो, त्यहीँ समाउनु त। लु बाटो बन्द भएकोले हाम्रो घोडा चाहिँ यहाँ लिएर राख्नु भएको दाइकोमा। आइ यति हिँड्दै स्या स्या भए, के गर्नु र, बुढेसकाल लाग्यो मित्रहरू। छोरा पानी नलाने, कति लामो बनाएछ। फुपू र भदै स्कुल हिँड्नुभयो। यता हेर्नु त, ऊ जन्मिँदा ऊ सानो थियो, अब त उत्रो उत्रै भयो। रुम होइन यो त, उयो मात्रै गरेको नि है, सिसा हाल्नुलाई।
सिसा ल।
तर कति राम्रो देखिँदो रहेछ यति हाल्दा नि। ल ल ल हिँड न, बस्न फुपू पनि बस्ने के अरे, उल्टा फुपूलाई चाहिँ नबस्नु भन्दैछ। लु अब स्कुल पुऱ्याइराखेर हामी चाहिँ लाग्नु पर्यो। कदम स्कुल भन के भन्नु, 9 बजे, आज 9 बजे पुग्ने भनेको 9 त के। कति राम्रो राम्रो पालुवा पलाएको, वसन्त ऋतु चाहिँ त्यही भएर राम्रो भएको होला। कलकलाउँदो भइरहेको छ सबै। यो फोनको चाहिँ स्पिकरै सानो के, खोलै खोला खोले खोला, यो खोला नगनाए त यो बाटो हिँड्नु कति आनन्द हुन्छ होला। खोला सफा गरेर ठिक हुन्छ। घरमा मान्छे हुँदैन क्या। कति परेछ आज? 388 भएछ आज, मान्छे कम रहेछ। अस्ति हामी कति ढिलो आयौँ र 501 परेको थियो। ल आइपुग्यौँ थापाथली अस्पताल, यही माथितिर सुत्नुपर्ने होला। पहिला त यो एक तालामा बसेको, ए एक ताला दुई तालामा बसेको थियौँ। जाने। ओ धुलो धुवा। ल काठमाडौँको बाटो जाममा परिहालिन्छ, त्यही भएर अलिकति ढिलो त भइहाल्छ मित्र। ल अब भित्र के हुन्छ चाहिँ थाहा हुँदैन, भिडेर।
मटर पनिर लाग्दैन?
लाग्दैन खाम त।
एउटा मटर पनिर गरिदिने।
एउटा मटर पनिर। ल भिड एकसरे सकेर खाना खान आइयो मित्रहरू। लु हाम्रो काम तमाम भयो मित्रहरू, सट्ट लाएर आजको ड्युटी पुरा भयो। तर सोचे यस्तो भएन, आज राख्छ होला भनेको त मलाई राखिएन। कपाल सपाल बाटेर झन् छोरीलाई हिजो बेलुका 9:30तिर एक निदा सुतेर उठेर छोरीलाई भा मलाई आजै राख्छ, कपाल बाटिँदैन भनेको। दुःख मात्र भयो मित्रहरू। दुःख पनि के भन्नु कसो भने अब यो जन्म बिहे मृत्यु भनेको लिखितम छवितम हुन्छ भन्छन्, हो नै हो नि त, हो नै र त त्यसो भन्छन्। त्यही भएर अब उहाँलाई कहिले आउने मिति जुरेको छ त्यो दिन मात्रै आउने होला। त्यही भएर अब सब कुरा रेडी भएपछि के को चिन्ता त होइन बुढा।
हो।
अनि अब आनन्दको साथमा बसिन्छ। अनि फ्ल्याट लाएर अब अर्को हप्ता आउनुपर्ने छ। अर्को हप्ता पनि यही टाइममा आयो भने छिटो हुने रहेछ। 10-12 जनाको पछि पालो थियो, ठ्याक्क भाग्यले साथ दिएर फ्ल्याट लाएर डक्टर आएर लु तपाईँ चाहिँ यता आउनु, नयाँ बिरामी होइन भनेर लगेर सिनियर डक्टरले टक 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 जाँच गरेर पनि पठाइदियो। म त्यो मभन्दा अगाडि लाइनमा बस्नेहरू टुवा परेर बसिरहेको थियो। सोचेँ होला यसको आफ्नो मान्छे हो कि क्या यो डक्टर भनेर, तर होइन, ठ्याक्क टाइममा भयो। अब त बाबु लिनु पनि पुगिन्छ होला। कति बज्यो? बाबुको इक्जाम छ अनि बाबु लिनु पनि पुगिन्छ होला। हावा खाँदै बिस्तारै जानुपर्छ, बुढाबुढी गफ लाउँदै।
पुगिँदैन।
पुग्दैन? कति बज्छ? 1 बजे पुग्नुपर्ने।
10 मिनट त बाँकी छ।
1 बज्नु? ए ल अनि अब हामी चाहिँ लाग्छौँ, अनि गएर पसल जानुपर्ने हुन्छ। पानी खानु कि क्या, मिठो तिर्खा लागिरहेछ।
पानी बोतल।
ल यो उता राख्नु त, पानी हजुर नखाने,
खाने।
गर्मी हुँदो रहेछ अहिले त, जुत्ता मोजासँग लगाएको छ।
बाजेको फोटो निकाल्नु।
खाना खानुभयो बाजे? लु यहाँ तपाईँको ड्युटी होइन, यहाँको ट्राफिक दाई। यहाँ पनि पुरै कुलर कि के अरे उतो छ त। यहाँ मसँग छ, मसँग ए हो बिजोग बनाएको छ। म त आज भ्लग बनाउँदै थिएँ, बिर्स्यो जान्छु र। ल
फेसबुकमा कतिको हाल्नुहुन्छ?
फेसबुकमा त नाना म त उयो टास्क पुरा गर्नै सकिनँ है। हामी त हस्पिटल आएको मित्रहरू, यहाँ नानाकोतिर पाइपुग्यौँ, यहाँ कुखुरा फार्मतिर। अन्डा हेर्नु जानुभएको? ऊ अन्डामा बसिरहेछ कुखुरा चाहिँ। अनि खाजाभुजा खाएर हामी चाहिँ टक्कसँगले यता चाहिँ फ्याक्ट्री छ, त्यताको हल्ला आइरहेछ। अब लाग्नु पर्यो घरतिर। ए
पारेछ।
3 पनि बज्यो यहीँनिर, के साह्रो अन्धकार। बाई बाई नास।
बाई।
यहीँ आएर म स्कुटर सिक्थेँ पहिला बिहान। यता नि सबै भरियो। ल यस्तो छ है मित्रहरू, दुमी नानाकोमा नि गएर आइयो, खाजा खाइयो, प्रसाद सरसाद खाएर आइयो। के पूजा अरे? रुद्री पूजा होइन बुढा? रुद्री पूजा होइन? अस्तिको दिनको रुद्री पूजाको प्रसाद नि खाएर आइयो। आफ्नै निजी स्थानमा आइपुगिहाल्यो नि। यहाँ बहिनीलाई सुनाउँदैछु म चाहिँ यहाँ। ल गएको हेर न, यहाँ चाहिँ हाम्रो ड्रेस पसल छ, सबै ठाउँको सबै स्कुलको। टक्कसँगले रेडी भएर गएको थिएँ। ए भाइ खाजा खायो? अनि यता हाम्रो सुजन भाइ, यो सबै सटर हाम्रै हो। यो खाली, यो माथि जाने बाटो। यता हाम्रो बुढा खोल्दै हुनुहुन्छ। ल सर्लक्क साइली घर आइपुगियो। अब घर भन्ने नि भइहाल्यो, आनन्द लाग्ने ठाउँ, आफ्नो कर्मथलो कर्म ठाउँ आइपुग्यौँ। छोरा चाहिँ सुतेछ ठ्याक्क, अनि छोरीलाई चाहिँ आइज, छोराहरू एकछिनमा आउँछन् भनेको छु, कति बेला आउँछन् हो। झरी पर्ला जस्तो छ आज त है। त्यताको घर त्यत्रो बनाइसक्यो, कस्तो बन्छ होला यो घर भनेर मलाई कति उत्सुकता छ मनमा। यता हाम्रो समय बजी नयाँ बनेको छ, नयाँ घर प्रवेश गर्नुभएको छ उहाँहरूले नि घर पूजा गरेर। आइयो लु आज टाउको दुखेन, सन्चो भयो, आनन्द। लु हामी चाहिँ सबैजना भेला भयौँ। यहाँ छन् दिदीभाइ, हेलो भन दिदीभाइ। छोरा पनि आउँदैछ कुदेर यहाँनिर मोबाइल लिनु लाग्यो ल।
अहिले चाहिँ ह्याप्पी भयो।
मै मामाले छोले गर्ने भने ल हाई। ल हामी चाहिँ फ्ल्यास बोल्दो रहेछ फेरि। हामी चाहिँ अब लाग्नु पऱ्यो मित्रहरू, अब बेलैमा जाऊँ भनेको, फेरि ठ्याक्क बिजी भइहाल्यो। उता नानी दुध राखेको, दुधभित्र हालेको, काँचो दुध पनि लानु पर्ने थियो। काँचो दुध अलिकति औषधि बोकेको छु। ल कप त लु लु हिँड हिँड। चिटिक्क पारेको छन् बाउ छोराछोरीले क्लोजिङ गरेर। आई
म हिँड्नै लाग्यो होला, चिया खाऊँ भनेको त।
चिया
तिमीलाई चिया खाऊँ भनेको त के खाने?
खाने?
बनाइदिनु भए खाने।
अब खाने भए त बनाइदिनु पऱ्यो नि, बिचरा कति खाउँ खाउँ लाएर आयो होला। तिमीहरू हिँड्दै गर त, म चिया बनाएर आउँछु। हिँडिरहेको फेरि चिया खाने अरे भनेर भाइहरू जिमबाट आएको रहेछ, अनि खानु खाउँ लगाएर होला भनेर चिया बनाएर दिएँ। अनि लागेँ कागजपत्र हस्पिटलको। छोराले मामालाई हेल्प गरेको, बाहिर ल्याउनु न बाहिर ल। बिचरा लै लै आमाको जुत्ता भनेर तानी हिँड्दैछ बिचराले। जुत्ता त्यो लाउनु क्या त्यो लाउनु। Thank you छोरी आमा बाबा, thank you thank you. मोजा पनि लाउनु हस्। ल मित्रहरू, आज चाहिँ अब हस्पिटल गएर आएर अलिअलि थाकेको थियो, चैते दसैँ रहेछ। अनि विशेष गरेर आज चाहिँ मुमाले लु लु जाऊँ जाऊँ, उता फोपोले हान्नु, फोपोले हान्नुहुन्छ। लु हिँड्न न लु। अनि माथि मुमाले मेरो काकी सासूको आमा र काकी भएर चाहिँ बेबी सावर मनाइदिनु हुने अरे हाम्रो चाहिँ। अनि हुन त शनिबार मनाउने भनेको रे, हेर ऊ हतार परेको, तर मेरो हस्पिटल ब्याग रेडी देखेर लु के बोल्ने बोल्नु, अनि शनिबार मनाइदिने भनेको रे, हस्पिटल ब्याग रेडी देखेर आमै चाहिँ त्रसित हुनुभयो। अनि के अरे आजै पनि भोलि पनि हिँड्नुपर्ने हुन्छ भनेर लु जाउँ लु हिँड हिँड भाइको सुरुवाल बोक एउटा भएर आजै मनाइदिने भन्नुभयो, सल्लाह गर्नुभएछ आमा र छोरीले। त्यही भएर हामी चाहिँ लाग्यौँ मित्रहरू। अब के गर्नु, मैले चाहिँ पहिला छोराको पालोमा नि मनाएको थिइनँ, अब खासै साथीसँगै नि हुँदैन, अनि साथीसँगै नभएपछि त्यतातिर ध्यान पनि भएन। आफै केक लिएर आफै काट्नु त के मजा भएर ह्याप्पी बेबी सावर भन्दै, अनि त्यही भएर त्यस्तो धेरै इन्ट्रेस्ट भएन। बुढा पनि अब इमान्दार मान्छे एउटा सल्फै मलाई, अनि बुढा पनि आफ्नै काम धन्दामा, बुढी पनि म पनि त्यस्तो धेरै यताउता गर्ने बानी छैन, अनि नगरेको थियौँ। मेरो डल्लु चाहिँ जन्मेर यत्रो भइसक्यो, गरेर पनि एक चर्कन खाएर यहाँ ज्ञानी भएर बसिरहेको छ। लु जाऊँ हिँड्नु आउनु। ल लु जाने माउलो जाने हाँस, बुढो माउलो जाने हाँस। ट्याक्सी आउँदैछ, पापाले ट्याक्सी बुकिङ गर्नुहुन्छ। अनि छोरी यता रेडी भएको छ, यता हेर, यिनीहरूलाई पनि माउलो लाने, आयुषलाई पनि माउलो लाने। अब बालबच्चा भएपछि चाहिँ माइती माउली झन् धेरै महत्त्व हुन्छ नि त, त्यही भएर यिनीहरूलाई हामीलाई भन्दा यिनीहरूलाई झन् धेरै रमाइलो हुन्छ। तर हामीलाई पनि, मलाई पनि, इभन मलाई पनि अब यत्रो आधी उमेर खाइसक्यो। नाना गयौँ हामी, अलिक चलाक भएर सुत कि तल चाबी छैन मसँग, तल चाबी लाउने भए यहाँको चाबी बोक बाबु, उ त्योको उ त्यो भएको रुमाल गोजीमा हाल त। अब माउलो जाने भनेपछि कस्तो, अब मेरो पनि माउलो टाढो, बुढाको पनि माउलो छैन, अनि कस्तो खुसी लाग्छ नि त। अहिले आमाहरू यहाँ आएपछि चाहिँ माउलो गइरहनु पाएको छौँ, त्यही भएर अब लाग्यौँ। अब कति बेला पुगिन्छ, दुःख हुने भयो मुमा र आमैलाई है। सानो के भयो आमै, दुईपट्टि पस्छ त। लु लु भयो हिँड्नु, टिका छोप्छ भनेर ए क्याप पनि उत्तानो पारिहाल्छ। ल है दाजु भयो भने यस्तो हुन्छ, दाजुभाइ ट्याक्क लाएर हात हिँड्दैछन्, म त ठ्यास गर्दैछु आज खुट्टा दुखेर यसो अब पेट पुगेर होला, तल्लो पेट पनि हिँड्नु गाह्रो गाह्रो हुन थालिसक्यो। एकछिन फुर्तिलो हुन्छु, फेरि एकछिन दुख्छ। अनि ए तर रमाइलो लागिरहेको छ यिनीहरूलाई यसरी मजाले हिँडाउनु पाउँदा, रमाइलो लाग्दैछ तँलाई चाहिँ। अनि यिनीहरूलाई नि एकछिन भयो भने यसो रिफ्रेस हुन्छ। माउलो भनेपछि फुरुक्क भएर हिँडेको छन्। त्यहाँ बोजूहरूलाई चाहिँ कति दुःख भइसक्यो होला है, के गर्नु। अनि हामी चाहिँ यही पसलबाट गएको, उता उतै जानु भनेर फेरि बाटो ब्लक भएर स्कुटर राख्ने ठाउँ छैन नि, बुढालाई पनि ट्याक्सीमै लानु पऱ्यो भनेर हामी पसल फेरि आएको। अब हाम्रो चाहिँ ट्याक्सी आइपुग्यो होला।
ल हाम्रो ट्याक्सी आइपुग्यो गाइज होइन गाइज, हाम्रो ट्याक्सी आउनु पुग्न आइपुगेछ होइन। हामी अब कहाँ जाने नि?
गोलफुटा
कहाँ डोबीतिर हामी जान ला होइन। अब होइन अब हेर्नु अलिक कोट सोट लगाएर हिँड्नुपर्ने थियो होइन।
त्यहाँ मामा घर खानुभयो? ए
अलिक कोट सोट लगाउनु त्यस्तो देखाएर हिँड्छ। अब अलिक भाइलाई अलिक कोट सोट लगाइदिनु पऱ्यो, जुत्ता सुत्ता लगाइदिनु पऱ्यो, व्यवस्थित हिँड्नु पऱ्यो नि।
पैसा कोट सिलाउने पैसै छैन, दे त यसो तेरो एक महिनाको स्यालेरी।
म दिन्छु गाइज होइन। अब होइन अहिले देखेन, अहिले देखाइदिइहाल्नु।
ल हाम्रो पैसा सकियो मित्रहरू। एबै यिनीहरू त आउँदो रहेछ गुटुटु लाएर। हौवा मामा उयो हेर्नु बाजे, केही ठिक छ, केही छोडेन होला नि ल। Thank you दाजु। ल भुइँसरी पनि यता त लुदिन्छु। नमस्कार बाबु। हौवा कोपा हौवा गर्नुभयो कोपालाई? खोइ बोजूलाई पनि हौवा गर,
मलाई अघि नलागे होइन, पसल नलागे होइन,
हावा गर्नु, हावा गर्नु।
हौवा गर्नु।
मलाई पसल नलागे त म बोल्दिनँ। मलाई नि पसल लगाउनु भने त हेर्दै नहेरी पसल।
यता आउनु त, डराएको। ल आऊ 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 आऊ, यता हिँड।
बिहान चाहिँ घरमै थिएँ भाउजू, तर सुतिरहेको थिएँ, केही थाहा पाइनँ कि मैले त। पानी त जानु गएको रहेछ, पछि गएको रहेछ, मैले यसो हेर्छु त।
एक घन्टा मैले फेरि बिर्सेछु।
एक घन्टा के दाइलाई अहिले के यता र उता जहिले अलार्म लाउने बानी।
ल त
अब हस्पिटल जाने भनेर बसिरहेको, पानी
अनि बाबै र बाबु चाहिँ आइसक्नु भएछ। यता चाहिँ हाम्रो मुमाको कि फुपाको पसल रे।
दाइ।
खै आमै पसल कस्तो रहेछ मुमाको?
नमस्ते।
हेर हेर
लु बस्नु।
हेर्दैछ। हुन्छ मुमा
उहाँ नि भान्जे त होला होइन, भान्जे।
के भन्नु?
नाति हजुर।
होइन, त्यतै बस्ने हो बुहारी, अनि त्यही भएर बुहारी त्यतै बस्ने हो क्या, यता
ए ऊ त उयो भएर होला।
ए के
धार्मिक धार्मिक गलत ठाउँमा बसेको हो कि क्या?
गलत ठाउँमा, हेत्तेरिका।
यहाँ मुमा र आमैले दुःख गर्नुभयो।
लु है।
आज हिरो आराम हुनुहुन्छ?
हुन्छ त, यता त बस्दा पनि हुन्छ।
अनि फुपू कति बेला आयो? कति बेला?
यहीँ हुन्छ क्या बाबु, आउनु न
त्यहाँ म बस्छु, बस्छु न।
भयो कि त
म कहाँदेखि बस्नु अब?
त्यहाँ बस्छौँ।
ल है मुमा, लै लै दुःख गर्नुभयो।
ए दुःख तपाईँहरूलाई पो दुःख भयो।
Hello, welcome back our video.
यता बस्छौँ न छाना मान्छेहरू यता ऊ त्यता अलिक पर जाऊ है।
अनि आज यहाँ मेरो यहाँ भान्जीको चाहिँ बेबी सावर छ। अनि हामी चाहिँ आज छोटो भिडियो बनाउनु लागेको मैले। अनि यही हो हाम्रो यस्तो बनाइराखेको रहेछ, मलाई त थाहा थिएन, पसल मेरो मम्मीले।
यता यता।
अनि
केक।
जुम गरेर मिलाऊ है
लागि तयार गर्दै हुनुहुन्छ
आयुषले
राम राम
बहिनीले।
मिलाउँछ नि मान्छेले।
जुम गरेर
आमा ऊ यस्तो गरिसक्यो।
ए हामी पो यहाँ मलाई त
Sherwin, he or she? He or she?
शर्म लागेको होला। यता हेर्नुहोस् न।
अब ही कि सी थाहा छैन कसरी अब।
त्यही भएर त दुइटै राखिदिएको। आमा पग्ल्यो कि क्या हो नि, अलिक यस्तो ढल्के जस्तो लागेको मलाई त।
छैन।
यहाँबाट पनि उठाइदियो।
ह्याप्पी बर्थडे हो।
ह्याप्पी बर्थडे हो।
मामा यहाँ छ है।
भयो है, धेरै नहाल्नु यति।
खै कहाँदेखि मलाई 9वटा राख्नु मन लागेर।
नौवटा अरे उसको। अनि लु बाउलाई प्रायोरिटी दिउँ त।
ल त्यसो भए।
तपाईँ कति खुसी भएको मेरो छोरा पनि। मदन मिला त कसैले बेबी सावर गरिदिएनन् भनेर पनि ऊ हाँस्दैछ।
ओ लाइटर छ मम्मी?
क्याप त खोल्नु न है, भयो है, पसिना आयो। क्याप पनि लाउनु पर्ने, टिका पनि देखाउनु पर्ने।
सानै सानै यता आउनु। अलि लडिजाला गाउँ। और यहाँ बसेर गर्नुपर्छ। यस्तो
आज झन् हस्पिटलमा बास हुन्छ भनेर सबै रेडी गरेको,
कपाल सपाल बाटेर गएको।
भरे त अर्को हप्ता अझै टुङ्गै छैन,
कान्छ त्यहाँ लाइटर त्यसले लाइटर।
ए अझै 2 हप्ता ठ्याक्कै वैशाख भ्याउँछ क्या।
अब 2 हप्ता होला अझै।
वैशाख
अनि अर्को त हो भएको छ भनेर के
किन के भयो?
अर्कोलाई हाँस उठेछ।
लाग्छ भनेर भनेकोले होला।
सम्राटले यहाँ स्क्यान दिन त वाइफाईको।
पर्दैन हौ, बत्ती चाहिँ बाल्न अब यहीँ। धेरै धेरै धन्यवाद। अब स्कुलबाट आएर थाकेको बेला
मैले त खासै त्यस्तो गरिनँ, दिउँसै आमैले बनाइराखेको रहेछ।
मुमा गाँठे पसल उयो र जेठालाई शर्म लागेको होला।
वाउ, ह्याप्पी
ए उयो पनि थियो हौ,
लागेको।
ह्याप्पी ह्याप्पी गर।
एक एकवटा निकाल्दै लाउँदै गर्नु बाँकी नै छ।
माइजू हो बा। खोइ त कान्छा मामा चाहिँ।
मम टु बीको छेउमा बसेपछि ड्याड टु बी भनेर थाहा भइहाल्छ है, त्यही भएर यो मात्रै ल्याएको।
खासै त्यो प्लान चाहिँ कसको यो यस्तो गर्ने?
कस्तो यस्तो हो? ए एकछिन पक्नु, एकछिन एकछिन पक्नु न।
लु यो उता पनि गरिहालौँ ल।
अघि लड्डु दिएको।
खाऊ खाऊ खाऊ। यसो अलिकति माथि तान।
बाबा अहिले।
यहाँ
Mom to be,
यसमै बालौँ ल।
यहाँ बाल्नु त दुईजनाले।
mom to be.
ऊ भाइ ए राजा ए
ए ए मऱ्यो कि क्या हो, यता बाल्नु, बालिहाल्नु त सँगै।
झुल्काबाट चाहिँ बसौँ है।
ल सेरविन।
1 2 3। खै त बल्दैन त। अलिक चुच्चोमा बाल्नु न त सेतो
3 3 3 3 3 go.
Happy baby shower
होइन त, मेरो चाहिँ भएको छ।
यता राख्नु। ल आमा के फु गर्छौ ल?
आउनु फुक।
क्यान्डल नि फुकौँ। ए
एकछिन, यता दुईजनाले फुक्ने रे।
दुईजनाले फुक ल।
अलि यता आउँछ,
ए दुईजनाको सासले भ्याउँदैन।
आउनु त।
खोइ ल दुईजनाले ल कसले जित्छ?
ह्याप्पी ह्याप्पी लु है, फुकु भरे।
लु लु फुक
मारेको मारेको।
ल यता नि फुक। ल फेरि फेरि बल्यो। यहाँ बल्यो सेरविन। ऊ यहाँ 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 खोइ।
मलाई रिङ्गटा लाग्ने भयो।
मेरो सहयोगी मित्रहरू त दुईजना।
ऊ यहाँ फेरि बल्यो, ऊ बल्यो।
एकछिन पख्नु सेरु।
सेरविन। ल
लु तपाईँहरू
ए
दही चिउरा होइन त?
भाइको ह्याङ्की खोइ त।
माथि होइन तल नि। ह्याङ्की खै भाइ?
मलाई के थाहा।
मुमालाई चाहिँ सेकिरहेछ होला यसले, यताबाट आइज न।
दही चिउरा।
तिमी खाने?
दादा फेरि लडिजाला है बुनु भन्नु।
सेरविन पनि खाने?
सन्देशलाई नि चल्छ। हुन्छ।
चल्छ न जुठो चल्छ।
ए चल्छ चल्छ।
खाने नाना।
बाबा आउनु।
हाम्रो पनि चल्छ चल्न चाहिँ। ल धेरै धेरै बेबी जन्मियोस् छोरी।
धन्यवाद।
बाबा खुवाइदिनु।
यस्तो सुवर्ण अवसर जुराइदिनु भयो।
यस्तो त मैले कल्पनै गरेको थिइनँ यस्तो हुन्छ भनेर त।
त्यही भनेर त नि दोस्रो
सरप्राइज हुँदैन नि। दही र चिउरा खानु।
दही चिउरा खान्दिनँ।
ल।
लड्डु खान्दिनँ।
हेर न उसले एक्साइटेड भइरहेको।
लड्डु पनि। शुभ कार्यमा लड्डु खानिदिनु पऱ्यो नि होइन? ल बेटा ल।
ह्याप्पी ह्याप्पी बाबुलाई ह्याप्पी रे। उतातिर।
खाने मम्मीलाई खुवाऊ।
ए सम्राट, चक्कु कहाँ राखिसक्यो?
सेरविन, मम्मीलाई देऊ।
एकछिन बुढो।
मम्मीलाई लु। सेरविनले दियो खै फेरि।
होइन, यसकै काट्ने थियो क्या, सम्राटले समय राख्यो।
सेरविन मम्मीलाई देऊ।
त्यो झोलामा
Thank you.
त्यहाँ पापालाई।
दाइको छ त यहाँ।
Thank you. ए त्यसको लागि उसले त र
धेरै चिउरा खाएपछि फुल्लिन्छ।
मेरो मोबाइल खै?
सबै सेरविन र उयो हिमांशीले छेलिहाल्छ।
अग्लोबाट यसो हाइट गरेर डाउन गर्ने।
अरू नानी खुवाइदेऊ आऊ। उसलाई आऊ खुवाइदेऊ खुवाइदेऊ भाउजूलाई खुवाइदेऊ।
भाउजू चिउराले अगाउने भयो त।
मेरो भदैनी जन्मियोस् भनेर खुवाउनु त।
भन त।
मेरो भदैनी जन्मियोस् भनिदेऊ न। अर्कोले काटिसक्यो।
भने त।
खाऊ खाऊ आम्मा गर।
काटेर नि दिइसक्यो उसले एउटा बुढा।
अब दादालाई।
ल
नकर नि त, अहिले केक काट्नुपर्छ। त्यसमै हुन्छ है केक त।
ए यहाँ छ यहाँ छ।
धन्यवाद थियो।
आयुष खै खिच न। ल अब छोरीलाई के चाहिएको?
बहिनी चाहिएको ल।
अब भाइ छँदैछ, बहिनी चाहियो नि अब।
म त
बहिनी नै आउँछ।
हस्पिटल गएँ आज बुवा। ल त होस्, अस्ति नै दही चिउरा खानिदिनु पर्ला भनेर भने नि, नखान्दी जन्मिने भयो भनेर त फर्केर आएँ त।
बस राख्छ नि होला जस्तो लागेर कपाल सपाल बाटी पो गएको
के भन्नु त?
पानी
सब नर्मल छ, भिडियो एक्सरे गरेर हेरौँ। अनि तपाईँलाई त्यस्तो गाह्रो छैन, अलिअलि गाह्रो त भइहाल्छ दोस्रोमा, अलिअलि कर खेल्नु पऱ्यो बच्चाको लागि। एक साता भिडियो निकालेर किन उयो गर्नु भनेर, एक साता दुई साता भनेर।
तेरुन खै
Thank you नानी।
के गरेको जुङ्गा पो बनेछ त हो भनेको, खाइ पालेको जुङ्गा।
पानी यसमा हुन्छ।
Pink colour full.
Happy baby shower.
यसपालि गर्न पाइयो, अब खुसी लाग्यो होइन।
म बोल्दिनँ है, लाग्नु नसोचेको
मैले सोच्दै नसोचेको कुरा।
फोन they न एकछिन।
आयोस्, त्यहाँ फेरि गेम खेल्न थाल्दैछ अहिले, कराउनु नपरोस् है म आयुष।
पिपीलाई
समय भयो।
जेरी टोक्दै थियो, मासु देखेको
त्यो धेरै नखाऊ के भोलि खाऊ।
क्रिम भन्दा नि त्यो भित्रको चाहिँ खानु, क्रिमले चाहिँ धेरै उयो ढ्याउ आउँछ। गदगद भएर धेरै धेरै धन्यवाद मुमा भन्नु, फुपू भन्नु सकिगयो।
बोजूहरूले पनि दुःख पाउनुभयो।
के दुःख दुःख भन्नु हुँदैन कि चाडबाडमा चैत दसैँ पनि अनि नाति नातिलाई बोलाएर
पुरा चैते दसैँ पनि रहेछ, त्यो त थाहा नै नभएको, अघि भर्खर पो थाहा भएको। अरू बेला त कति हुन्थ्यो।
कार्कीहरूले त टिका पो लगाएर हिँडिरहेको।
धेरै मिठो छ।
रक्सी खै भर रक्सी जाके भरमा खाना नखाइ नखाइकन बस्ने मान्छे अनि
अचार, कुखुराको मासु, बङ्गुरको मासु, आलु।
यहाँ यो कत्रो यो एक गिलास भनेको त
यहाँ अब
अहिले त खाना खानुहुन्छ नि, अहिले त
अब गाउँ जानु भएको छ, रक्सी चाहिँ त्यही भएर अनि पठाउनु नि मन लाग्दैन।
गाउँतिर
लु कोपा हजुर पनि लिनु न लु। मामा त कुनामा उभिएको उभिएको हुनुभयो।
यो मुढा
बियर क्यान्सल भयो भनेर कोपाले त बियरको ठाउँमा पुरै भरि भरि हाल्नुभयो। कोपाहरू पनि लु लिनु न मुमा।
हामी पनि लिने अब।
लु एकैचोटि।
अनि टोङमा चाहिँ को कोले खाने हो लु भनौँ।
तोङमा त कसले खाने? तिमीले तोङमा खान्छौ?
खाने नानीहरू।
होइन।
पुग्छ पुग्छ।
हुन्छ, पुग्छ पुग्छ।
हुन्छ हुन्छ।
होइन ममा पुग्छ।
ढोका लाऊ, ढोका लाऊ।
मामाहरूलाई किन उयो गर्ने?
भान्जा कसरी बसेको छ हेर्नु त त्यहाँ।
होइन, पुग्छ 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 ममा।
ए के छ, ठिक छ?
ठिक छ ठिक छ।
हँ?
आनन्दले ठिक छ।
ल हुन्छ।
लु है यार, जम्बुटोली लाग्यो मित्र।
ठिक छ।
गयो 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 लु, गयो गयो।
ल।
झ्याल खोल्नु त कोपा भनेर। लाग्यौँ अब हामी चाहिँ बिदाइमा आएर लु।
पहिला मधेसीहरू ढोका खोल्दा यति हुतुतु निस्क्यो भने त त्यही पारा।
आज त लामो पेन लागेको छ त लु। Bye, good night. यो चाहिन्छ? ए हुन्छ, चाहिन्छ यो। लु लाउनु। उसलाई रहर लाग्यो होला। लु धन्यवाद लु, दुःख पाउनुभयो स्कुलबाट आएर। यो सबै एकै ठाउँ उयो गर्ने होइन? ए हुन्छ ल सुत्नु है। चाबी त मैले मामाले मस्त निन्द्रा पऱ्यो। ल आजको भिडियो त्यस्तै भयो मित्रहरू। बबल भुँडी चर्कियो, धेर खाएर गाह्रो भयो। आया हाई गर्दैछ। यसलाई सुताइदिन्छ पहिला, पसिना लगाइदिन्छ। अघि एक नेलो सुतेको चाहिँ पेट चिलाएर कम्ता गाह्रो भएन।
अर्को भिडियोमा भेटौँला। बाई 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 भन छोरा। बाई भन्दैछ उसले। बाई भन्नु। केक पनि टिका पनि टक टक रहेछ। मेरो त्यसै मेरो त केक ठिक्क ठिक्क लागेको छ। बाई बाई, गुड नाइट। लु गुड नाइट भन। अँ नटा।